कस्तो हुन्छ भनेको म कुन दिन म भिडियोमै कुन दिन जिरो हानिदिन्छु यसरी स्लाइड के अरे।
हजुर खुइलाइछु नि त।
अब म भोलि पर्सि धेरै पढेर म विदेश जान्छु अनि आइफोन किन्छु।
त पुरानो भइसक्यो। अर्को जुनी होइन मम्मी, यही जुनीको कुरा छ।
अब मैले के नाचिसक्यो त, गीत कुन रे भाइ भन, गीत नाच्छु न, मेरो मोबाइल तातिसक्यो नाच्छु भन्छ। अनि जस्तो आउँछ त्यस्तो हल्लेपछि नि
Guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। र आजको भ्लगमा चाहिँ म बिहान बिहानै ठ्याक्क 10 बजे थाल्दैछु र 10 बजे नै अहिले चाहिँ मजाले पानी पर्दैछ। तर पनि पानी पर्दै भए पनि म भ्लग थाल्नुपर्छ, किनभने आफूलाई मन लागेको चिज गर्न निकै नै मजा आउँछ। र खुसीको खबर भनेको हिजो बेलुका तपाईँहरूलाई थाहा नै होला, हाम्रो अब सोमबार मासु ल्याउने कुरा थियो। र मलाई चाहिँ के हुन्छ भने जब मलाई भोक लाग्छ नि, अनि त्यतिखेर मैले मिठो खाना पाएँ भने यस्तो मजा लाग्छ मलाई, बेस्ट मोमेन्टै त्यही हो मलाई चाहिँ। अनि म बेला बेला अब कलेज पढ्दाखेरि चाहिँ के हुन्थ्यो भने भोक लागेर आइएको हुन्थ्यो नि त, किनभने बिहानै गएको हुन्थ्यो। मजाले भन्दै थिएँ भिडियो अफ भयो के भन्दै थिएँ भन्दाखेरि अब गलेर आएको हुन्थ्यो नि त कलेजबाट। अनि कलेजबाट गलेर आइसकेपछि मलाई यस्तो त्यो मिठो खानाको क्रेभिङ भइरहेको हुन्थ्यो। अनि आएपछि बेला बेला माछा, बेला बेला भिन्डी पकाइयो भने चाहिँ फेरि मेरो शीतले हो, म के मुखबाङ हेरेर खानु पर्थ्यो। तर भिन्डी नपकाएको बेला मासुहरू, ओहो घाम लाग्न आँटेको यार। अनि मासुहरू पकाएको बेला चाहिँ म मजा थपेर खान्थेँ। त्यस्तै मलाई नि अहिले भोक लागिरहेछ, रातिदेखि नै भोक लागेको मलाई। अनि मम्मीले पछाडि पकाइसकेको छ माछा, यी यसरी माछा पकाइसकेको छ। अहिले भिडियो मेरो भित्र किन नराम्रो क्वालिटी आइरहेछ, तर माछा हो, माछा चाहिँ एकदम बबाल छ। घाम लागेको भए म तपाईँहरूलाई माछा कस्तो तरिकाले खाँदैछु भनेर पनि देखाइन्थ्यो। तर माछा जस्तो चिज फेरि मैले सम्झेँ, काँडा बिच भने गिद्दी हुन्छ, पानी रोकिहाल्यो यार। हेर्नु मौसम अहिले तराईको मौसम ठिकै छ, बेला बेला घाम लाग्छ, त्यस्तो पोल्ने पनि घाम लागेको छैन। यति पानी पर्यो भने चाहिँ हाम्रो घरको स्टिलहरू पनि सफा हुन्छ, अनि यो इदारमा पनि पानी लाउनु पर्दैन नि त, अनि यो पनि सफा हुन्छ। मेन कुरा भनेको चाहिँ ठिकै छ। अब हामी खाना खान्छौँ अनि तपाईँलाई भेट्छौँ है।
दादालाई राखेको माछा,
दादालाई राखिदिएको माछा हामीले खाइदिउँ, मम्मी त्यही भन्दै हिँड्छ।
दादालाई राखेको थियो बटुको माछा चाहिँ
दादालाई राखिदिएको थियौँ एक बटुका माछा, हामीले खाइदिउँ है दादा। ल यस्तै छ, अब के गर्छु त, ल आइन अब के गर्छु त। गाइज अहिले चाहिँ हामी आमा छोराले आज चाहिँ एउटा यस्तो राम्रो काम गऱ्यौँ है मम्मी। जस्तै अब हिजो बेलुका अब हामीले कुचो खायौँ, त्यो छुट्टै कुरा हो। कुचो खानु पनि बेला बेला आमा छोराको माया हो। अब कुचो आमाले मलाई चाहिँ कुचो हानिसो भनेर मैले नबोल्ने हो त मम्मी, भन्दैछु न।
होइन नि, छोराले होइन, जहिले बोल्नुपर्छ, गल्तीमा त कुटा खाइन्छ।
जति अब डाम साम खुट्टामा भसे पनि, जति डाम बसे पनि बरु लुकाउने, बरु ट्र्याक लाएर लुकाउने, ट्र्याक लाएर लुकाउने, तर आमासँग नबोल्ने।
ट्रक लागेको छ नि त, लुकाइन्छ,
अनि फेरि कुटेपछि झुटै मुस्कान आउँछ मेरो मम्मी, फकाउनु चाहिँ फकाइसिनँ, तर भोलिपल्टदेखि मुस्कान आउँछ कि मुख मुखै लागेको हुन्छ, फेरि
मुख मुखै लाग्छ, जति लाग्छ त्यति हान्ने हो म त।
गरिदिन्छ। फेरि रुँदा पनि म रोएको चाहिँ होइन, फेरि रोएको चाहिँ छुइनँ, तर पनि रोइयो भने पनि बाइचान्स बेला रुँदा पनि सास नफेर, धुकधुकी मात्र नफेर तेरो, धुकधुकी मात्र नआउँछ तेरो।
सास नफेर
भात खाँदा नि है है हुने गरी हिजो त्यस्तरी कुट्न चाहिँ कुट्छु, कुट्न चाहिँ मजाले मिलाएर हेर्नेछु, तर रुन चाहिँ रुइँदैन, किनभने यत्रो ठुलो भइसक्यो छोरा, रुन नि अलिकति अप्ठ्यारो हुन्छ। तर यस्तो मर्ने गरी नै हान्छु होइन।
त्यस्तो थोरै हानेको कि यसलाई त अलिकति हान्यो भने राम्रो राम्रो कति नै कुटे जस्तो भइहाल्छ।
कुट्न त होइन, मैले भनेको होइन, मैले भनेको कुट्न कुट्यो कुट्छेन, कुट्न कुट्छेन, थोरै छोको जे भए पनि कुचोले कुचोको नयाँ यत्रो डाँठोले छोको भनेको छोकै हो, मैले सोचेकै हो।
टेर्नु पऱ्यो नि त भनेको, मार्नु पऱ्यो। थोर थोरै छोको छोके फेरि आफूले अब त्यहाँ हेर्नु त, त्यहाँ टिकटकमा गएर आफूले चाहिँ यस्तामा हान्छ, यस्तो पिँडुलामा हान्छ, यसरी हानेको मम्मीले भन्दा दुख्दैन, तर मैले हानौँ भने चाहिँ यसलाई भतभत पोल्छ।
अब अहिले चाहिँ अनि चाहिँ आज हामीले चाहिँ आज हाम्रो के खुसीको खबर भने चाहिँ आज हामीले फर्स्ट टाइममै टिकटक बनाइसक्यौँ कि है, एकैचोटिमा लुगा लगायौँ, सुट गरेको भइहाल्यो टिकटक।
अघि टिकटक बनाइसक्यो यसरी एकैचोटि होइन, दुईचोटिसम्म दोहोरियाको मलाई अहिलेसम्म थाहा छैन। के गर्छ, 3 वर्षमा सुत्छ अनि मम्मी टिकटक बनाउनु होइन भन्छ, अँ बनाउने भनेपछि अनि अब लुगा फुगा यस्तो भइरहेको हुन्छ नि।
कुनै दिन चाहिँ हामी मम्मी यसरी डान्स गर्नुपर्छ क्या मम्मी, यत्तिकै यत्तिकै बनाएर मेरो भाग्यमा तिम्रो धेरै गीत गाउनु हुँदैन। फेरि कपिलालाई चाहिँ यताबाट घुमिसो न, फेरि घुम्न नि आउँदैन मेरो मम्मीलाई, घुम्न नि यसो गर्छ कि यताबाट यता चाहिँ घुम्नु पऱ्यो नि त, गरेर जिउै मर्को जस्तो गरिदिन्छ।
बसिन कसरी त घुमाउँछ घुमाउँछ त यसले। अनि
यसरी घुमाउने यहाँ
यसो हो, यसो यसो तयारी हुनु पऱ्यो।
यसरी हो, अनि त्यसमा यसरी यसरी ए मिलो त, यसरी यसरी यहाँ समात्ने अनि यसरी मिलो त, मिल्न त मिल्छ घुम्न।
अब अर्को हातले यसो गर्दाखेरि कसरी घुम्ने त? तर यो हात जसलाई आफूलाई जुन हात थाहा छ,
हामी मिल्छौँ गाइस, हामी धेरै जस्तो मिलिरहेको हुन्छौँ, तर पनि अब बेला बेला चाहिँ अब यस्तै हुन्छ।
हामी जहिले दिनमा 24 रात र दिन गरी 24 घन्टा हुन्छ, 24 घन्टामा 12 घन्टा मिल्छौँ, अनि त्यसपछि 12 घन्टा फेरि छुट्टिन्छौँ, फेरि मिल्छौँ, फेरि छुट्टिन्छौँ।
किन छुट्टिन्छ आमा? यो मम्मी अलिकति बढी मुखले हुन्छ, नत्र म त्यस्तो छुइनँ। नत्र
यो कप्टीको राजा सुत्ती मात्रै रहन्छ, यो सुतिरहन्छ, यसले काम पनि गर्दैन, स्कुलकोमा हुँदैन।
आमै सुते पनि त म यस्तो हेर्नु, म उता गइस है ढेँडी गाल यहाँ
यस्तो छ नि। अब हान्नु परे पर्ने यसलाई, यो हान्नु परे पर्ने।
यो यहाँ मलाई हेर्दाखेरि म बाँच्छु जस्तो मेरो मुख चल जस्तो छु।
आमा यो त भिडियो मात्रै सोझो देखिने हो नि, यो त भिडियो मात्रै सोझो देखिने, म त बाहिर पनि छुच्ची भित्र पनि छुच्ची होइन।
अनि छुच्ची म त बरु भिडियोमा भए पनि अलिकति शान्त त हुँदो रहेछ। यो मम्मी त बाहिर पनि छुच्ची, भित्र पनि छुच्ची, अन्त फेरि त यो मम्मीले कम लु गइसु।
यो त काम चाहिँ नटेर्ने नि।
अब अन्डा लिएर आइसु, आज मुकबाङ गर्ने भनेको छ।
ऊ अन्डा खानु खानु चाहिँ हेर त अन्डा।
अब त्यो टिकटकमा हालिन्छ होला, युट्युबमा पनि भएन म हालिदिन्छु।
ए हाल्दैन हाल्दैन, अहिले भने मात्रै अहिले टिकटकमा खप्पु खाइसकिहाल्छ नि, के हाल्ने युट्युबमा यसले।
यसले खानेकुरा मिठो दिएपछि खप्की खप खप्की खप खाइसक्छ नि, खाइसकेपछि ला ला युट्युबमा हाल्नुपर्ने भन्छ, कुनै दिन हाल्छ होला, आज चाहिँ हाल्दैन।
त्यही त मेरो मम्मी त थपक्क राखिरहेछिन्छ यार गाइज, मेरो मम्मीले त राखिरहेछिन्छ। अँ मिठो मिठो छ तर कुनै दिन हाल्छु, आज त हाल्न पाइँदैन किनभने अब कि दुईवटा फोन किन्नुपर्छ कि एउटा अब फोन नयाँ किन्छु, अनि त्यहाँ पछाडि चाहिँ म
फेरि मेरो सबभन्दा समस्या भनेको फोन यस्तो छ नि त, यसको यस्तो आइफोन हो भने हामी एकैचोटि मिलाउँथ्यौँ होइन।
पुरानो पनि भयो, मेरै फोन त पुरानो भइसक्यो।
अब म भोलि पर्सि धेरै पढेर म विदेश जान्छु अनि आइफोन किन्छु
अर्को जुनी होइन हौ मम्मी, यही जुनीको कुरा छ।
म बुझिस्, अनि आइफोन किन्छु।
लु गइस अब अन्डा लिएर आइछ हजुरको बडी नै हुन थाल्यो कि। अहिले म फेरि कुचोले सर्ट कि सर्ट हान्छु नि, फेरि
यसले चाहिँ आइफोन खासै किन्ने जस्तो छैन यो।
कुचोले फेरि सर्ट कि सर्ट हान्छु नि म फेरि।
उता
यस्तै हो गाइज। तपाईँहरू मुकबाङ पनि गरिसक्यो। मुकबाङमा चाहिँ अब एनी how मैले जितिहाल्छु होइन, बेला बेला त्यो दादाले जितिसिन्छ, त्यो पनि के के ट्रिक लाएर त्यो पानीपुरी सानीपुरीमा, नत्र त धेरै छिटो खानेमा र धेरै खानेमा चाहिँ मैले जितिहाल्छु। उहाँ मम्मी पिरो भएर लडिरहेको छ। उयो चाहिँ हाम्रो सेटअप हो, उयो कार्टुन सार्टुन राखिन्छ। मैले स्ट्यान्ड किन्न खोजेको धेरै भयो तर अब पाइएकै छैन, मतलब पाइएकै छैन त्यस्तो, हँ के भन्छ यसले, पाइएकै छैन होइन, तर आफूले चिनेको दोकानमा चाहिँ मगाउने भनेको थियो क्या दादाले, भनिसकेको थियो दादाले, त्यही भएर त्यो चाहिँ अहिले भएको छैन। बिस्तारै अब त्यो पनि किन्नुपर्छ बिस्तारै। मम्मी पिरो भएर गर्दै हिँड्छ। कसले जित्यो
यसलाई खाँदै खाँदै जस्ता तस्तै भाँडा राखेर त भाँडा म त माझ्न जान्छस् नि भाइ।
बिहान? कसको पालो थियो मम्मी? बिहान कसले भाँडा माझेको सबै?
तैँले
अनि अब बेलुका कसको छ?
ए खाजा खाएको चाहिँ कसको त्यसो भए?
खाजा खाएको आफ्नो माझौँ माझ।
ए कराई चाहिँ
ए ल दुईवटा प्लेट म कराएँ हजुर।
ए कति बाँकी छ नि?
हुन्छ हुन्छ गाइज, यस्तै छ। अहिले चाहिँ भर्खर जानकारी आयो कि राजा दादा चाहिँ एकदम बिरामी हुनुहुन्छ अरे, एडमिटै हुनुभएको थियो अरे। दिउँसो पनि दादाले मलाई सम्झेर प्रोग्राममा चाहिँ आऊ भन्नुभएको थियो, तर म सुतिहालेँ, त्यही भएर मैले कल रिसिभ गर्नै पाइनँ। र अब दादा चाहिँ बिरामी हुनुभयो भन्ने बित्तिकै म घरमा बसिराख्न सुहाएन, किनभने मलाई पनि दादाले अस्ति नै मलाई जे काम पर्दा होस् दादाले मलाई सहयोग गर्नुहुन्छ। मलाई काहीँ दादा म विराटनगर जानु पर्यो भने हिँड न भाइ रेडी हो, त्यही पेट्रोल सेट्रोलको लोभ गर्नुहुन्न। अस्ति म लडेँ, त्यतिखेर मैले साथीहरूलाई बोलाएँ, त्यतिखेर मैले दादालाई केही पनि भनेको थिइनँ, र पनि दादाले आफै जानकारी पाएर जानकारी लिएर आउनुभयो। दादाले त्यति माया गर्नुहुन्छ भनेपछि मम्मीले पनि मलाई के भन्छ भन्दाखेरि जानुपर्छ हो, दादा सहयोग भावनाको हुनुहुन्छ नि त भन्ने त्यही हो। अब आफूलाई सहयोग गर्ने मान्छेलाई हामीले पनि सहयोग गर्नुपर्छ। सहयोग गर्न होइन दादालाई यसो हेर्न के छ विचार भन्न गएको हो। मम्मीलाई बाई। अब घरबाट हिँडेको छोरा भरेतिर यसो उता डुलचाल भएर अब हिँडिसकेको मान्छे डाइरेक्ट ठाउँबाट आउने होइन कि, यसो डुलेर पनि आउनुपर्छ। कुचो थियो भने म पनि कुचो। ल यस्तै हो गाइज, अब म हिँडिसकेँ, बाटो अलिकति फराकिलो भएको छ। मेरो आउटफिट यो जिन्स प्यान्ट फेभरेट, अनि यो पनि फेभरेटै हो। दादाले रुँदै हुनुहुन्छ, दादा रुँदै हुनुहुन्छ गाइज, दादा रुँदै हुनुहुन्छ। हो आथा दादा।
अहिले अर्को डक्टर एउटा
केही क्षण पछाडि हाम्रो दादा फेरि ब्याक भइसक्नु भएको छ आफ्नै फर्ममा होइन त?
के को फर्म यहाँ पोजिसनमा राख्नुपर्ने हो।
यसो भनिदिएको दादा चाहिँ अँ भन्दैन त्यो दादा बिरामी हुनुहुन्थ्यो।
Okay, I'm fresh.
म र दादाको कुरा भइरहेको छ लगभग दिनमा दुई तिनचोटि भिडियो कल हामी गरिरहेको छौँ। सुरुमा हुँदा दादा घरमा हुनुहुन्थ्यो, भाइ अँ डाइरिया साइरिया भएको छ बिरामी छु। अर्कोचोटि फोन गरेको दादा बेडमा लमतन्न पर अँ भाइ भन्नुभयो, म हत्ता नपत्ता आएको तपाईँलाई थाहै छ, म अगाडि घरमा हुँदा पनि म तपाईँलाई भ्लग बनाएको। खोइ दादाको अवस्था देखाइदिन्छु, चिज गरिदिनु दादा, तर राम्रो देखिरहेछ, नाइस कम्बो।
ओके, जाउँ।
अरू बेला दादाको फर्म हामीले मिस गऱ्यौँ। दादा अलिकति इनर्जेटिक हुनुहुन्थ्यो, आज अलिकति सुस्त हुनुहुन्छ। We can no.
उयो नि होइन,
First time मैले चस्मा लाएर यसरी भ्लग बनाउँदैछु, कस्तो अन्धो जस्तो देखिरहेको छ कि आफ्नो भ्लग हेर्दा अलिकति अप्ठ्यारो अप्ठ्यारो देखिरहेछ।
म भरे के भनेर गर्छु भने नि खतरा अन्ध देखिएको छ, लट्ठी दिन लागेको छ भन्नु।
दादा के भन्न चाहनुहुन्छ, के कम्प्लिमेन्ट
होइन, मेरो भाइलाई एज अलवेज ह्यान्डसम देखिन्छ।
यस्तो हो, दादाले के भन्नुहुन्छ म भन्छु, बोल्नै दिँदैन।
भयो क्या दादाले भनिसक्नु पुग्यो, प्लिज प्लिज सुन्न मन छ दादा,
एनिमल फिल्मको रणबीर कपुर फ्लप खान्छ मेरो भाइलाई, एज अलवेज।
अलिकति जुङ्गा आएको भयो फ्लप चाहिँ खान्थ्यो फेरि, त्यस्तो होइन त्यस्तो होइन, खानुहुन्थ्यो तर फ्लप खानु।
दादाले भन्नु मात्रै भयो।
अहिले चाहिँ म दादालाई हेरेर एकछिन मजाले घर सर पुऱ्याएर म घरतिर आइसकेँ। र तपाईँहरूलाई लाग्ला यी आमा छोराले चाहिँ कहिले राति अल्छी छन् कि क्या हो, त्यस्तो अल्छी पनि होइन, तर हामीलाई चाहिँ कति भात खानु हुँदैन मम्मी। दिउँसो पनि हामीले मुकबाङ गऱ्यौँ, तपाईँले टिकटकमा हेर्न सक्नुहुन्छ। म क्लिप त अब कसरी हालिदिनु, र पनि यदि तर कसरी हालिदिनु गाइस, टिकटकमै हेर्नुपर्ने हुन्छ। यसै दही चिउरा खाँदैछौँ हामी अहिले बेलुका पनि, जे खाए पनि हुन्छ कि, मजाले हुन्छ कि।
दुईजना मात्रै छौँ, दुई खाए पनि खुसी।
अब कुनै दिन फेरि म युट्युबमा नि मुकबाङ ल्याउँछु,
फेरि हाम्रो घरमा बुढाबुढी छैन कोही पनि, अब बुढी भनेको मै हो, म जेमा मिलिहाल्छु।
मिलिहाल्छु, म पनि मिलिहाल्छु, म नमिल्ने म दही चिउरा खान्थेँ। यसरी दही लिएर हामीले चाहिँ दही चिउरा खान्छौँ। यस्तै हो आजको राति। अब दही चिउरा खाएर चिसो भएर सुत्न मन लाग्छ। ल म चार्जमा लाउँछु यार, फोन चार्जै छैन। साथीभाइहरू नमस्कार, आज चाहिँ म तपाईँहरूलाई के जानकारी दिन आएको भने भर्खरै चाहिँ
एकछिन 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 एकछिन, यो कटोरा नि हो, यो त किच्चक छ क्या यो फेरि।
कटाउँदिनँ म त यो। ल साथीभाइहरू नमस्कार, मैले तपाईँहरूलाई अहिले चाहिँ भर्खरै के जानकारी लिन आएको भने मलाई चाहिँ मम्मीले हिँड्दै गर्दा फेरि भर्खर हामी तपाईँहरूलाई थाहा होला, हामी जहिले खाना खाइसकेपछि हिँड्छौँ, आज चाहिँ दही चिउरा खाएर हिँडिसकेका थियौँ। मलाई मम्मीले यस्तो तुच्छ शब्द भनिसक्यो कि जुन कुराले चाहिँ मेरो एकदम चित्त दुख्यो।
यसको चित्त फेरि एउटा झिँगाको टाउको भन्दा सानो छ, झिँगाको टाउको कत्रो हुन्छ।
ओइ म त मरेँ। यो मम्मीले मलाई के भन्छ भने, तँ होस् क्या मान्छे चाहिँ खराब, एकदम खराब, तैँले गर्दा यहाँ कम्ता खर्च भएको छ भन्छ। हँ, म त घरमै बसिरहेको छु, के खर्च भएछ त होइन, तेरो कपालले गर्दा यहाँ कम्ता घाटा लागेको छ भन्छ। कपालले गर्दा घाटा भनेको अँ किन घाटा लागेको छ मम्मी भनेको त, तैँले गर्दा यहाँ कति धेरै स्याम्पू सकिएको छ, म बेला बेला नुहाउँछु, बेला बेला टाउकोमा नुहाउँछु, 2-4 दिनमा एकचोटि दुईचोटि नुहाउँछु, पुरै र थोरै सकिन्छ। दिनमा एकचोटि नुहाउँदा फेरि मेरो स्याम्पू सक्यो भनेर घाटा लाग्यो अरे मेरो मम्मीलाई।
मेरा कुरा सकिए। यहाँ सुन्नु, खाना खाइयो, भाँडाखाना मैले माझेँ, उसलाई तल जा तल
ल म त मरे। बिहान त्यो बिहान एकछिन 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 एउटा एउटा कुरा भनिहाल्छु, एउटा कुरा भनिहाल्छु।
एकछिन
ल ल ल ल म
मेरो टर्न। अनि त्यसपछिबाट खानासाना भाँडासाना मैले माझेँ होइन, तल जा भने नि म मोबाइल हेर्दै थियो, हजुर मुखसुख धोइसक्यो नि त, ब्रस गरिसक्यो भनेर ल भने छोराले भनेर माने। म चाहिँ ब्रसहरू गर्न थालेँ, मुखसुख धोएँ, छोरो रेडी हुँदैन।
कस्तो मान्छे
अनि रेडी नभएपछि भाइ हिँड्न जाउँ भने, अनि म चाहिँ अगाडि गएर बाटोमा गएर बसिरहेको छु, छोरा आउँछ भनेर यसो च्याउँछु त त्यो जगल्टा यो गुन्द्रुकको जगल्टा जतिखेर पनि यसै गरेको छ, यसै गरेको छ यो। अनि त मैले सिनिक्क काटेँ त अनि म मेरो खर्च नि हुँदैन थियो स्याम्पू, मलाई किनेको स्याम्पू बरु एकचोटि म दिन्थेँ, यो हजारौँचोटि सय खर्च किन्नु गर्नु भने त म एकचोटि बरु किन्दिनँ।
म मरे। खर्च हुन्न थियो, 200 रुपियाँ खर्च हुन्न थियो क्या हो? भर्खर हाल्ने यहाँ जगाटेर हो कि नत्र सबैको भइरहेको थियो कि।
अनि टिकटक बनाउनु पऱ्यो होइन दिउँसो टिकटक बनाउन, मलाई टिकटक बनाउन जम्मा 2 मिनट लाग्छ, यसको केसको जगल्टा मिलाउन आधी घन्टा लाग्छ।
आयो खतम भयो म त। अब
केटा मान्छेको त्यसै पनि फेरि नरिसाउनु होला, केटा मान्छेले हेर्ने सरी, केटा मान्छेको फेरि सबभन्दा सोखिन चाहिँ कपाल हुन्छ, जतिखेर मुख धोयो कपालै सुमसुमाएको छ, यसो केही गरो कपालै सुमसुमाएको छ, ऐना हेरेर वाक्क दिक्कै बनाइसक्यो। अनि त्यसपछि नभन्नु
म तपाईँलाई एउटा कुरा भन्छु ल, अघि मम्मीले भनेपछि भाँडा माझेँ होइन, बिहान माछा खाएको त्यो चिप्लो भाँडा मैले माझेको, दही चिरा खाएको दुइटा कचौरा मैले माझेको, अब कसले राम्रो भाँडा माझ्यो होला?
करेन्ट चाउचाउ पकाएको कसले माझ्यो, अन्डा उसिनेको भाँडा कसले माझ्यो, तँलाई खाएर पक्का गरेर हिँडिहालिस्।
त्यो एउटा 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 ए त्यसो भए यसो गरौँ न त, ए त्यसो भए म पनि के भन्छु भने, गिलासमा पानी खाएको भाँडा कसले माझ्यो?
हो गिलासमा पानी खाइस् तँलाई कसले माझ्यो अहिले बेलुका?
त्यो माझ्नुपर्छ, पखाल्नु पर्दैन। हजुरले अझै भन्छ नि my sister मेरो यहाँ हेर्नु कसले ल हलेको, ए बिहान कसले भन्यो कराईमा कराई माझ्नै पर्छ, कुकर माझ्नै पर्छ, त्यहाँ पछाडि दुईवटा थाल माझ्नै पर्छ, त्यहाँ पछाडि दुईवटा थालसँग बोटुका राखेको हुन्छ, बोटुका माझ्नै पर्छ, दुईजनाले चिया खाएको ए पानी खाएको कप हुन्छ त्यो पनि माझ्नै पर्छ, चम्ची पनि बेला बेला युज भएको हुन्छ त्यो पनि माझ्नै पर्छ।
अनि यो मान्छे यस्तो सुस्त छ, भिडियो मात्रै प्याक गरेको यो अल्छेको राजा। चाबी लाएर जाए भाइ भनौँ चाबी यहीँ छोडिदिइराखेर गएको हुन्छ।
ओए कुरी कुरी भन्न लाज नलागेको
यो त 12 पास गरेको मान्छे हो, तर बच्चा क्या नर्सरीमा होइन टूमा हाल्दा फर्स्ट
फर्स्ट अरे।
टु क्लासमा हाल्दा फर्स्ट भाइ न।
यो मम्मीलाई फेरि फर्स्ट हुन के मन लागेको नि, फर्स्ट हुनुपर्छ यहाँनिर देखियो
मलाई चाहिँ यो छोराको यो केस सलक्क काटेदेखि कस्तो हुन्छ भनेको म कुन दिन म भिडियोमै कुन दिन जिरो हानिदिन्छु यसरी स्ल्याप के अरे त्यो के कट्ने अरे त्यो के होइन के कट भन्दैस् नि, उँधो उँधो काटेको के कट्ने अरे लो फेड, यसलाई लो फेड त मै हालिदिन्छु, हालिदिन्छु
हजुर खुइलाइछु नि त। स्ल्याप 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 कट्ने स्ल्याप स्ल्याप कट लो फेड जिन्दगीमा लो फेड हान्न दिइसिने यार यो मम्मीले। तपाईँहरू आयो भने त मलाई कुन कट सुहाउँछ?
200 तिरेर चाहिँ लो फिट चाहिँ मै हानिदिन्छु भाइ एउटा, अनि यति त म हानिदिइहाल्छु सट्ट पारेर,
लो फेड भनेको यस्तो यस्तो यहाँ अलिकति छिट्टो हान्ने सिन्छ जिन्दगी त्यो घाँस काट्न त जाने।
मलाई 1 रुपियाँ पर्दैन, लो फिट मै हानिदिन्छु एउटा सट्टै पारेर। यहाँ चेन काट्छ तेरो लो फिट यहाँदेखि
अलिकति मायाले होइन छोराछोरीको टाउको त अलिकति मायाले त्यो के उता गएछु त्यो के अरे स्लाइम खेला जस्तो
ए भाइ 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 होइन भाइ यसमा मायाले मेरो भाइलाई मायाले लो फिट भनेको तिम्रो यहाँदेखि सुलुप्पै लगेर सुलुप्पै यहाँदेखि यहाँसम्म होइन।
म पालिन्छ त कता सुलुप्प आउँदैन।
अनि यो गुन्द्रुक चाहिँ के गर्नु 200 तिरेर यो गुन्द्रुक चाहिँ फेरि यो केस पनि कताको हो, म त त्यो अल्मलिएर मर्छु।
ओइ हेयर स्टाइल गरेछु
के यो के हो त केसको चाहिँ?
म, यस्तो भिडियो हाल्दिनँ है, मैले चेपाइदिनु खोजेँ म।
आमामा यो गुन्द्रुकै हो कि खोइ के हो त यो?
ठिकै छ त यतिको के छ? ओहो चमक
म त अचम्म लाग्छ, अचम्म यो केस देखेरै म छक्क पर्छु। कहीँ जानु पर्यो भने 2 घन्टा यो केस हेर्दै दिन जान्छ, जानु छ 5 मिनटको समय, 2 घन्टा केस हेरेर बस्छ यो।
केस मिलाउँदै हुनुहुन्छ।
अनि
अनि छोरा मान्छे त्यति हुनुपर्छ त। हजुर चाहिँ के हजुरले दिनभरिमा गीत खोजिन्छ, टिकटक बनाउने गीत कसले खोज्छ?
छोरा मान्छे
राम्रो भ्युज आयो भने, अलिकति राम्रो भ्युज आयो भने फेरि के भनिन्छ भने अँ ए आज चाहिँ भाइले गरेको, आज चाहिँ भाइले गरेको अलिकति राम्रो भ्युज आएछ भनिन्छ।
मेरो मैले खोजेको खोज्छु कि
राम्रो भ्युज आएन भने हेर त यसको बुद्धि
यस्तो म गीत त खोज्छु, मेरो काम थिएन, तर मैले गीत खोजेको ठाउँमा यो नाच्दैन नि त फेरि।
कहिले कहिले कहिले। अनि गीत पनि हे कोही के सानो म त नि मरे है, कोही के म त कोही के ने अरे है, म त हे बराई लौन म त मरे
अनि फेरि यसको सुन्नु माछा त्यस्तो चाहिँ खोज्दिनँ है म। अनि सुन्नु है, अनि के अनि यसले के त्यस्तो साह्रो पनि गर्दिनँ हौ। अनि सुन है,
कस्तो वाहियात गीत खोजिन्छ खोज्दा पनि।
अनि यसले के गर्छ थाहा छ? यसले के गर्छ भने मलाई अब यस्तो म त अब योभन्दा त म बुढी मान्छे हो नि त, अनि मलाई
थाहा थिएन मान्छेहरूलाई, थाहा थिएन मै बुढो भने थाहा थियो मान्छेलाई।
होइन, म त अब तेरो मम्मी भनेपछि म त्यसै अब पहिलेको मान्छे, पहिलेको मान्छे, म त्यसै बुढी मान्छे होइन।
अँ त्यो थाहा छ त, कमन सेन्स लगाइछु न यार मम्मी। हजुर के प्लस टूमा के पढिसक्यो अहिले?
अनि के गर्छ भनेदेखि पहिलेबाट सिकौँ त, एकचोटि सिका नि त भाइ मलाई भनौँ भने,
के डान्सको अडिसन दिन जान सिक्छ अहिले सिक्न जाब टिकटक बनाउनलाई?
सिकौँ न त भनौँ भने उसले गीत खोज्छ, लु रेडी, म जस्तो सुकै लुगा कपडा लगाएको होस् मतलब पनि छैन, तल पसलमा बसिराखेको मतलब छैन, आइस आइस आइस, अनि गयो मोबाइल अगाडि ठड्याइदिएको छ, लु नाचिस्यो भन्छ। अब मैले के नाचिस्यो त, गीत क्यों लु भाइ भन, गीत नाच्यो न मेरो मोबाइल तातिसक्यो नाच्छु भन्छ। अनि जस्तो आउँछ त्यस्तो हल्लिएपछि नि ऊ एकै तालमा दुईचोटि फेरि भाइ यो चाहिँ भएन, यो चाहिँ भएन हुन्छ।
खोइ ब्राजिलियन डान्स कस्तो भन्छ त? ब्राजिलियन डान्स कस्तो भन्छ त? यस्तो होइन, यस्तो यस्तो
अनि के अरे भाइ यो चाहिँ भएन अर्को मिलाऊँ न भन्दा भयो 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 भयो, यो यस्तो खतरा के अब दिन सकिँदैन, हजुरले दिन सक्नुहुन्न अब भन्छ। अनि लगेर पोस्ट हानिदिइहाल्छ।
हानिदिइहाल्छ त, ठिकै हो त।
जस्तो सुकै होस् यसलाई राम्रो।
यस
यो 3 बजे 3:30 बजे उठ्छ, उठेपछि यस्तो टिकटकको भाइ भन्छ कराउँछ भनेर दादा यसो गीत खोज्दै यसो गर्छ।
कुछ भी 2 बजे उठ्छु ल।
अब मेरोमा गीत खोज्छु मैले नाच्नु त भन्नु भने हजुरको गीत हुँदैन, म नाच्न आउँदैन भन्छ।
गीत भने त
उसको गीतमा चाहिँ म ब्राजिलियन भए पनि यसै गरिदिनु पऱ्यो, त्यो हामी सेकेन्ड भए पनि यस्तै गरिदिनु पऱ्यो, यस्तो छ हाम्रो।
म त मरे
यसको र मेरो कहानी कहिले सकिँदैन।
सकिँदैन जिन्दगी नयाँ नयाँ कहानी।
यसको र बाबुको र मेरो बरु अलिक सकिएला, यसको र मेरो त अहिले टपक्कै हुन्छ, भोलि बिहान फेरि फाट्छौँ पनि, फेरि 2 बजीतिर टपक्कै हुन्छ, फेरि पर्सि बेलुका फाट्छौँ पनि। हाम्रो चाहिँ कुस्ती राम चल्छ यसको र मेरो।
कुस्ती राम भग्गे हानिदिन्छु
यसले हान्दिनँ मम्मी, म हान चाहिँ हान्दैन, तर थुत्रो त पट्टा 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 बज्छ नि त्यसको। फेरि मलाई थुत्रो बजाउन पनि पच्काइदिइहाल्छु, यसो गरिदिइहाल्छु, बुझ्नुभयो?
लु त
अब रुन्छ एकछिन, यो भिडियो राख्ने बित्तिकै मलाई दुःख भएर रुन थालिहाल्छ है यो, यस्तो छ यसको। अनि यो सबभन्दा मलाई मन नपर्ने भनेको यसको यो जगर्टा, ए यसो गर्छ, ए सुतो, ए फेरि मलाई एउटा औँलाले लडाउँछ अरे यो, हेर त अलिकति छुनु मात्रै पर्छ, राम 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 उसको सास जाला जस्तो भइहाल्छ।
जान्छ त सास अर्कोमा एक गालामा एक थप्पड हालेपछि सास जान्न।
यति पिटिक्क मात्रै हानेको।
यो मम्मीको त जे कमन सेन्स यार, पिटिक्क हाने अरे, अनि त्यस पछाडि तुरुक्क रुने अरे यो मम्मीको। ल यस्तै छ गाइस, अब आजको भ्लग पनि यस्तै भयो, 8 मिनट भइसक्यो ल। ल साथीभाइहरू आजको भ्लग पनि यस्तै भयो। ल आजको भ्लगमा पनि अब बाबु छैनन्, अब बाबु 2-4 दिन पछाडि आउँछिन्, अनि तपाईँहरूलाई भेटाइदिन्छु। बाबु is missing है। यस्तै हो अब आजको भ्लग पनि।
यो दाजु छैन भने भिडियो तपाईँहरूलाई मक्ख पारेको मात्रै, खाने बेला थियो भने दाजु दाजु
अनि के बाबु अब टाढा बिराटोहरूमा चाहिँ छुट्टै राखिदिनु त मैले दाजुलाई माया भनेर। यस्तै हो गाइज, आजको भ्लगमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अहिले बेलुका चाहिँ आमा छोराको सानो गफ भयो, जसमा चाहिँ मम्मीले मलाई हेपिसो, मम्मीले मलाई धेरै खर्च गरेर झगडाको बिउ आदि इत्यादि 2-4वटा कुराहरू पनि भन्छ।
दाजु जाँदा बिउ त यो बिउ नै हो नि त झगडाको।
हजुर हो बिउ।
यो केस पाल्छ, मलाई पालेको मन पर्दैन।
अनि मेरो केस के हलै म केस हालिदिन्छु अहिले पुलिसमा।
हो थुतुनो फेरि दुनो जत्रो छ, अनि के अरे टाउको चाहिँ टपर जत्रो छ, सुहाउँछ त। यसको थुतुनो चाहिँ सानो दुनो जत्रो छ, यो केस चाहिँ टपर जत्रो छ। अनि सुहायो? कमेन्ट गर्दैन सबैजनाले कमेन्ट गरेर सुहाएन भाइ केस काट्नु, सुहाएन भाइ केस काट्नु भनेर कम्तीमा 1000 भन्दा माथि जाओस् न कमेन्ट गर्ने हो। अनि पो अनि त्यसपछि यसले साँच्चै मलाई त साँच्चै नराम्रो रहेछ भनेर एकजनाले भनिदिनुहुन्छ भाइ कति राम्रो कर्ली छ भनिदिनुहुन्छ, ऊ मक्ख परिहाल्छ फेरि। अनि त्यसपछि एकजनाले होइन भाइ सुहाएन भन्नुहुन्छ, अनि ए सुहाएन अरे, अनि यसो हेर्छ ए सुहाएन, अनि सुहायो भनेको यसो दाँच्छ, अनि डिजाइन
सुहाएन। ल यस्तै हो, यो मम्मीको गफ त सकिँदैन त, मलाई थाहा छ त, मैले आफै सक्नुपर्ने हुन्छ। यस्तै हो गाइज, आजको भ्लग राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। मलाई बोली कि बोली गरिदिन्छ, 24 घन्टा भयो भने बोलिदेखिन्छ, कुनै दिन म लाइभ आउँछु त्यतिखेर बोली कि बोली गरिसक्यो भने चाहिँ।
म चाहिँ बोल्छ तर यसले बोल्न दिएन नि त। त्यसो गर्छ
यस्तै हो गाइज, ल होप तपाईँलाई आजको भ्लग राम्रो लाग्यो होला। मेरो कपाल काट्दा ठिक हुन्छ कि नकाट्दा ठिक हुन्छ होला कमेन्ट गर्न नबिर्सिनु होला। आजको लागि बाई बाई, गुड नाइट, ल बाई बाई।
सबैले टाटा भनिदिनु है।
ए काटिएन बाई बाई।